बीच भागमा जम्मा भएको नदीजन्य पदार्थ हटाई व्यवस्थापन गर्ने तथा वायुजन्य विपद न्यूनीकरणका लागि आवश्यक पर्ने अस्थायी नदी नियन्त्रणको कार्य नेपाली सेना मार्फत गराउन। त्यस्तै प्रकारले नेपाली सेना सैनिक प्राविधिक सेवा सैनिक स्वास्थ्य समूह अन्तर्गत मेडिकल उपसमूहका एकजना महासेनानीको पदावधि थप गर्ने निर्णय भएको छ, एकजना डाक्टरको हो। त्यस्तै 2082 जेठ 15 गतेदेखि 17 गतेसम्म दुसानबे रिपब्लिक अफ ताजिकिस्तानमा आयोजना हुने Leaders Round Tables of the International Conference on Glaciers Preservation कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई सहभागितालाई स्वीकृति प्रदान गरिरहेको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पाँचौं संशोधन आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। र अन्तिम निर्णय चाहिँ सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 12,658.60 वर्गमिटर जग्गा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण प्रयोजनमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउने निर्णय भएको छ। अस्ति हामीले गरेको निर्णय यति नै हो। छोटो मन्त्रीपरिषद बैठक बसेर प्रधानमन्त्रीज्यूको अलिकति अस्वस्थको कारणले पनि हामीले छोटो निर्णय गरेर चाहिँ राखेका छ। निर्णय गरेको खालि आजको निर्णय यिनै हुन्। म सबैलाई यो उपस्थितिको लागि धन्यवाद दिएर मेरो यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। केही प्रश्न छ भने सोध्नु।
धन्यवाद मान्य मन्त्रीज्यू। अब म यस मन्त्रीपरिषदको निर्णय जुन 2082 जेठ 6 गते भएको छ, मन्त्रीपरिषदको बैठकको निर्णयहरूबारे केही जिज्ञासा भए निर्णयसँग सम्बन्धित रहेर पालै पालो राखिदिनु हुन पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार मन्त्रीज्यू, यो 15 गते, ज्येष्ठको 15 गते गणतन्त्रको भव्य प्रोग्राम छ होइन। अब दीप प्रज्वलदेखि लिएर नाना थरीका धेरै प्रोग्राम, ठुला ठुला प्रोग्रामहरू छन्। त्यही दिनमा राजावादीहरू पनि भव्य आन्दोलन गर्ने योजना बनाएका छन्। अब यसलाई कसरी लिनुभएको छ सरकारले र तपाईँहरू ती हाम्रो गल्तीले गर्दा राजावादीहरू सरबराएको जस्तो लाग्छ? र नम्बर 2 अर्को चाहिँ एउटा क्वेसन के छ भने सानो, यो पोखराको एयरपोर्ट र भैरवाको एयरपोर्टमा भ्रष्टाचार, महाभ्रष्टाचार गर्ने व्यक्तिहरूलाई यो कहिले समाउने र कस्तो खालको पनिसमेन्ट दिने, त्यो चाहिँ अलिक खुलासा गरिदिए हुन्थ्यो मन्त्रीज्यू। Thank you.
प्रश्न गर्नु पर्यो हामीले क्याबिनेटले निर्णय नगरेको कुरामा प्रश्न उठ्छ, के गर्ने, गरिहाल्छ। धन्यवाद सन्तोषजी प्रश्नका लागि। तर यो चाहिँ हाम्रो फेरि पनि हाम्रो चाहिँ प्रक्रिया विधि पद्धति छ, त्यसभन्दा विपरीत प्रश्न हो। म त खालि आज चाहिँ मैले आजको समसामयिक राजनीतिको बारेमा मन्त्रीको हैसियतले भन्ने विषयहरूको प्रश्न गर्नुहुन्छ तपाईँले होइन, त्यो चाहिँ इजाजत मलाई होइन। वास्तवमा प्रवक्ताको काम के हो भने सरकारले गरेका निर्णयहरू आम जनताको लागि सुसूचित गर्ने मेरो दायित्व हो, कर्तव्य हो। त्यही भएर हामीले चाहिँ 24 घन्टाभित्र चाहिँ यो सार्वजनिक गर्ने कार्यक्रम हुन्छ, त्यहाँ चाहिँ गरेको हुन्छ। कहिले कहिले हामी चाहिँ विशेष निर्णय के गरिराखेका छ भनेदेखि सार्वजनिक महत्त्वको सारे चाहिँ र एकदमै अत्यावश्यक विषयवस्तु छ भने मात्रै हामी त्यही दिनमा निर्णय भए पश्चात चाहिँ हामी जानकारी गराउने गरेका छ। अस्ति यो 9वटा निर्णयहरूमध्ये एउटा निर्णय मात्रै मैले गरेको भएर होइन, त्यस कारणले चाहिँ यस सीमाभित्र रहेर प्रश्न गर्नुहोस् भन्ने चाहन्छौँ हामी। हाम्रो सञ्चारले पनि जहिले पनि चाहिँ सहज रूपले त्यो कुरो भइराखेको हुन्छ, तर जहिले पनि तपाईँलाई कसले कारवाही गर्ने, जहिले पनि यो चाहिँ नियमको उल्लङ्घन गर्ने तपाईँ, तै पनि हामीले छुट दिएका छौँ होइन। अब तपाईँको जहाँसम्म प्रश्न छ नि, 15 गते संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गरेको दिन हो 15 गते। त्यो पहिलो चाहिँ दिनको मुख्य एजेन्डा के थियो भने राजतन्त्रको अन्त्य, लोकतन्त्रको स्थापनाको लागि भोटिङको दिन थियो त्यो दिन।
त्यही कारण मैले धेरै पटक चाहिँ तपाईँहरूलाई भन्ने गरिराखेको हुन्छु होइन, यो मुलुकमा चाहिँ गणतन्त्र गोलीद्वारा होइन बोलीद्वारा आएको, बुलेटद्वारा होइन ब्यालेटैबाट आएको भन्छु मैले। अनि माओवादीहरूले चाहिँ बुलेटबाट गणतन्त्र ल्याउँछ भनेको त्यो दिन भएन भनेर मैले उहाँलाई चाहिँ जिस्काइराखेको हुन्छु मैले होइन। त्यस कारण त्यो दिन चाहिँ हाम्रो तपाईँहरू सब धेरैलाई याद छैन होला, 601 जनाको चाहिँ त्यो के अरे संविधान सभामा अध्यक्ष चाहिँ एकजना भइहाल्यो, 600 जनाले भोट हाल्ने हामी पहिला होइन, 4 जना राप्रपा नेपाल, राप्रपाको होइन राप्रपा नेपाल कमल थापाको 4 जना मान्यहरू थिए। अरू चाहिँ 596 जना, अरू चाहिँ झन्डै झन्डै 30वटा पार्टीहरू थियो। एकजना थिएन, एकजना चाहिँ भएको चाहिँ 9-10वटा पार्टी थियो होइन। त्यस कारणले 4 मतको विरुद्धमा 596 मत परेर लोकतन्त्र स्थापना भएको, राजतन्त्र अन्त्य भएको हो। संविधान सभाको अध्यक्षले भोट हाल्नै परेन बराबर नभए हुनाले होइन। त्यो कति प्रतिशत हुन्छ, मोर देन चाहिँ 95% होला त्यो होइन। त्यतिले चाहिँ गणतन्त्र स्थापना गरेको दिन भए हुनाले र गणतन्त्र स्थापनाको लागि अब चाहिँ यो संसदीय राजनीतिले हुँदैन, शान्तिपूर्ण सङ्घर्ष हुँदैन भनेर हिंसात्मक सङ्घर्षमा लागेको दीर्घकालीन जनयुद्धको बाटो हिँड्दै पछि शान्ति प्रक्रियामा आएको माओवादीको सहितको त्यो संविधान सभाको बैठकले गणतन्त्र स्थापना गरेको। त्यस कारणले अहिले चाहिँ जो सत्ता पक्षमा प्रतिपक्षमा जो छौँ हामी सबै त्यो गणतन्त्रको पक्षधर शक्तिहरूको छौँ। र त्यस कारणले चाहिँ यो गणतन्त्रमाथि जे खालको चाहिँ मान्छेले आलोचना गर्छ, टिप्पणी गर्छ, त्यो स्वाभाविक छ, टिप्पणी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रश्नहरू गरेर उठाउन पाइन्छ। तर हाम्रो 46 त्यो संविधानले, संविधान सभाले निर्माण गरेको अहिलेको वर्तमान संविधानले अब त्यसको प्रिएम्बलभित्र चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अब बहुदलीय प्रशासनको शासन, संसदीय शासन प्रणाली, शक्ति पृथकीकरणको सिद्धान्त, धर्मनिरपेक्ष, समानुपातिक सहभागितामूलक शासन प्रणाली, आवधिक निर्वाचन, बालिग मताधिकार, मानवाधिकारको प्रत्याभूति, जे जस्तो कुराहरू चाहिँ अपरिवर्तनीय चाहिँ यी विषयहरू चाहिँ मा चाहिँ यसको अधीनमा रहेर अरू चाहिँ गतिविधिहरू गर्न पाउने अहिले संवैधानिक प्रावधानभित्रको कुरा हो, संवैधानिक सीमाभित्रको कुरा हो। तर आज चाहिँ त्यो संविधानलाई उल्लङ्घन गरेर भन्न त भन्छन् माथिल्लो होइन, सार्वभौम नेपाली जनता चाहिँ हामी हौँ, त्यो सार्वभौम नेपाली जनताको प्रतिनिधि भएर हामीले यो चाहिँ किन गर्न नपाउने, राजा स्थापना गर्ने कुरा भन्ने प्रश्न पनि छ। तर सार्वभौम नेपाली जनताले नै बनाइदिएको संविधानले के भन्छ भने अब राजतन्त्रको चाहिँ पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा यो चाहिँ संविधान विरोधी हो र प्रजातन्त्र विरोधी हो, लोकतन्त्र विरोधी हो, जनता विरोधी हो भन्ने कुरा भएपछि त्यो सीमाभित्र रहेर काम गर्नुपर्छ। त्यस कारणले चाहिँ अहिले जसरी चाहिँ संविधान विरोधी क्रियाकलापहरू बढिरहेको छ, हत्या, हिंसा, हत्या, लुटपाट, आगजनीका माध्यमबाट चाहिँ सरकारलाई चाहिँ चुनौती दिँदै जसरी चाहिँ फेरि राजा ल्याउने प्रयत्न गरिरहेका छ, त्यस कारणले हामीले चाहिँ सरकारले संविधान जेठ 15 गतिको दिनमा भव्य रूपमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको दिनलाई ऐतिहासिक दिन मानेर सरकारले चाहिँ यो दिवसलाई चाहिँ गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउने निर्णय गरेको छ। अब त्यो दिनमा चाहिँ गणतन्त्रको विरुद्धमा चुनौती दिने चाहिँ राजावादीहरूले फेरि पनि के गरेको छ। तर तपाईँले चाहिँ भन्नुभएको छ कति ठुलो होला के होला, त्यो त त्यही दिनको चाहिँ पोस्टले देखाउँछ होइन। तर हामीले फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रियाकलाप संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन, त्यसको चाहिँ यथोचित चाहिँ तपाईँको प्रतिवाद हुन्छ सरकारतर्फबाट पनि। तर अहिले हामी त्यो सबै गतिविधिलाई चाहिँ छोडिरहेछौँ र त्यो गतिविधिले कस्तो रूपले चाहिँ त्यसको आधारमा चाहिँ हामीले त्यसको प्रतिक्रिया हुन्छ त्यो क्रियाको। अहिले म यति मात्रै भन्छु, अब यो चाहिँ फेरि पनि यत्रो चाहिँ यत्तिका धेरै मान्छेले रगत पसिना बगाएर दुःख गरेर होइन प्राप्त गरेको जुन चाहिँ गणतन्त्र हो, यो गणतन्त्र चाहिँ रक्षा गर्नु हामी सबैको कर्तव्य हो। तर पनि उनीहरूले त्यो जुन गर्ने भने चाहिँ त्यसलाई आजको दिनसम्म हामीले प्रतिबन्ध लगाएका छैनौँ। प्रतिबन्ध पनि लगाउन सक्ने छुट चाहिँ संवैधानिक चाहिँ अधिकार, कानुनी अधिकार सरकारलाई छ, तर हामीले त्यो गरेका छैनौँ। हामी उनीहरूले गर्न दिन्छौँ। हामी यता मञ्च बनाउला, उनीहरूले काम गर्न गर्ला होइन। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँले चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरू पहिले समात्ने के समात्ने सरकार बोलेको कुरो त होइन, जो पायो त्यसलाई समातिहाल्ने, मन लाग्यो भनेर समातिहाल्ने होइन। समात्नको लागि चाहिँ तपाईँको त्यो ठहर हुनु पऱ्यो, भ्रष्टाचारी ठहर हुनु पऱ्यो, अनियमितता ठहर हुनु पऱ्यो। अहिले त खालि चाहिँ हाम्रो संसदीय चाहिँ सार्वजनिक लेखा समितिले के भन्यो भने त्यहाँ जुन चाहिँ अध्ययनको लागि छानबिनको लागि जुन चाहिँ समिति बनाएको थियो, समितिको उपसमितिले जे रिपोर्ट दियो त्यो रिपोर्ट उपसमितिहरूको रिपोर्ट, त्यो समिति उपसमितिमा बसेका मान्य सांसदहरूको चाहिँ टिप्पणी, उहाँहरूको नोट अफ डिसेन्टको आधारमा चाहिँ फेरि पनि सार्वजनिक लेखा समितिले लामो छलफल गर्यो र चाहिँ उसले चाहिँ के भने यहाँ भ्रष्टाचार अनियमितता भएको देखिन्छ, त्यस कारणले यो अनियमितता भएको हो होइन, कसरी भएको छ, कति भएको छ, कुन लेभलमा भएको छ भन्ने कुरा छानबिन गर्नु पर्यो भनेर उनीहरूले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ त्यो चाहिँ रिक्वेस्ट गरिरहेको छ, त्यो चाहिँ जानकारी पठाएको छ। अब त्यसको छानबिन गरेर चाहिँ छानबिनका आधारमा मुद्दा चलाउने, को कोलाई चलाउने, के के आरोप लगाउने, के के अभियोग लगाउने भन्ने कुरा अख्तियारले चाहिँ गर्ने हो। त्यो अहिले नै हामी चाहिँ फलाना चिज समात्ने फलाना चिज भन्न सकिँदैन। जे होस् त्यो त्यहाँ अनियमितता भएको छ भन्ने कुरा चाहिँ बाहिर आयो। त्यसको सार्वजनिक लेखा समितिले अनियमित भएको छ भन्ने कुरा कालको ठहर गर्यो। त्यसको चाहिँ अब कानुनी रूपले चाहिँ उपचार गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सार्वजनिक लेखा समितिले अनुरोध गरेको छ। अब उसैको चाहिँ कोर्टमा गयो सबै कुरा। धन्यवाद।